फिल्ममा काम गर्दा मैले पहिले धेरै कुराहरूमा डराउने गर्थेँ, तर अहिले म गएर कुनै कुरामा पनि डराउने गर्ने छैन।
निर्मला पन्तको मलाई याद आउँछ because त्यहाँनिर there is a hero inside you भनेको छु, स्लोगन छ होइन। यो स्लोगन हरेक मानिसभित्र लागु हुन्छ र मैले पटक पटक भन्दै आइरहेको एउटा कुरा चाहिँ आज प्रत्यक्ष रूपमा देख्दा पनि तपाईँहरूले थाहा पाउनुभयो होला, मेरा हिरोहरू गाउँमा छन् र मेरो हिरोहरू हरेक बस्तीमा, बाटोमा, हरेकको आत्माभित्र देख्छु म। र त्यही हिरो देख्ने क्रममा मैले कर्णालीको कमलालाई मेरो चलचित्रको नायक बनाएको छु। ऊ मेरो चलचित्रको नायक हो र उसले जे बोल्छ एकदम सत्य बोल्छ, अर्ग्यानिक बोल्छ। हामी एकदम आर्टिफिसियल दुनियाँमा एकदम लिप्त छौँ अहिले र उसको बोलीलाई मिलाएर सम्मानपूर्वक सुनिदिनु होला। एनिथिङ।
म अहिले बढी गएर बाल विवाहको विरुद्धमा बोल्दैछु।
फिल्ममा काम गर्दा कस्तो लाग्यो?
फिल्ममा काम गर्दा मैले पहिले धेरै कुराहरूमा डराउने गर्थेँ, तर अहिले म गएर कुनै कुरामा पनि डराउने गर्ने छैन।
आमा, कस्तो लाग्यो छोरीलाई पर्दामा देख्दा?
राम्रो लाग्यो, राम्रो। अरू भन्नु सक्दैन है।
अनि कमलाले चाहिँ आजसम्म कुनै फिल्म पनि हेरेको छैन। म उसको घर गएको छु, उसले टेलिभिजन पनि हेरेको छैन। तर म कमलाको चाहिँ म आफै एउटा बहादुर छोरी हरेक कुना कन्दारामा हुन्छ, खालि अवसर मात्रै पाएको हुँदैन। हामी जहिले पनि सतही रूपमा हेर्ने गर्छौँ प्रतिभालाई। र मैले उसको प्रतिभा देख्दाखेरि म आफै निर्देशक भएको हिसाबले जुन प्रकारले मैले काम गराएँ उसलाई, र जब म एडिटिङ टेबलमा बसेँ, जब मैले उसलाई हेर्थेँ, मलाई आफै यताकता मैले उसको उमेरमा सायद मैले धेरै फेसिलिटी लिएर हुर्किएँ होला, तर जुन भूगोलमा ऊ बस्छ र जुन पर्फर्मेन्स गरेको छ उसले, म चाहिँ उसको एकदमै एज अ डाइरेक्टर भन्दा पनि एज अ पब्लिक एकदम फ्यान प्लस यस्ता बहादुर छोरीहरूलाई हाम्रो समाजले चिन्न जरुरी छ जस्तो मलाई लाग्यो। र म चाहन्छु कमला यो देशको कर्णालीका, तपाईँहरूलाई थाहा छ त्यहाँको नारीको स्थिति, छोरीहरूको स्थिति, यो प्रतिनिधित्व पात्र हो। तपाईँहरू सबैले आफ्नो बहिनी, आफ्नो छोरी, यो देशको छोरी भन्ने हिसाबले समर्थन र सपोर्ट गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। Thank you.
Thank you. अब नरबहादुरजीले अलिकति आफ्नो कुरा राख्नुपर्छ, तपाईँ बोलौँ।
मैले जे जे बोल्नु थियो मेरो विचारमा बोलिसकेको छ। अघि टेलरमा पनि तपाईँले केही चिजहरू सुन्नुभयो। म चाहिँ एउटा भिजनहरूबाट, सपनाहरूबाट गाइडेड लाइफको लागि सबैलाई उत्साहित गर्ने मान्छे। अनि विभिन्न ठाउँमा काम गर्दा मैले देखेको के भन्दा हाम्रो जिन्दगीको सबै सामर्थ्यलाई हाम्रो विगतले तान्या हुन्छ। यो हलभित्र हामी जति पनि छौँ सबैसँग आफ्ना आफ्ना कथाहरू छन्। हामीसँग भएको शक्तिमध्ये 90% शक्ति ती कथाहरूको उत्तर खोज्नमै बिता हुन्छ। किन म गरिब भएँ होला, किन म आधा पढेँ होला, किन म यो गरिनँ होला, किन मैले त्यो गरिनँ होला, किन म त्यहाँ जन्मेँ होला, किन म नेपालमा होला, यिनै विगतका कथाहरूको उत्तर खोज्न हाम्रो सबैभन्दा सुन्दर समय र सुन्दर शक्ति खपत भइरहेका छ। मालिका एउटा यस्तो कथा हो जहाँ तिम्रो विगत जेसुकै होस् फरक पर्दैन, यदि तिमी भविष्यलाई सम्बोधन गर्न सक्छौ भने। आज हामी को छौँ त्यसले फरक पार्दैन, हिजो हामी को थियौँ त्यसले हामीलाई फरक पार्दैन, तर हामी भोलि को बन्ने निर्णय गर्छौँ त्यसले जिन्दगीलाई फरक पार्छ। सो यसलाई यदि यो आँखाबाट हेऱ्यो भने संसारको सबै मान्छे धनी मान्छे हो। यदि सपनालाई सम्पत्ति ठान्ने हो भने संसारको कोही मान्छे पनि गरिब छैन। यदि आफूभित्रको नायकलाई चिन्ने हो भने संसारको कोही पनि मान्छे कमजोर छैन। तर कुरा यति हो कि कैयौँ बेला हामी आफ्ना कमजोरीहरू र विगतका पीडाहरूको लागि धेरै समय र धेरै शक्ति खर्च गर्छौँ, तर भविष्यको बारेमा हामी अन्जान रहन्छौँ।
शुभकामना छ हामी सबैलाई। र म त्यो हिसाबले चाहिँ मालिका एउटा अब्बल फिल्म हुनेछ। म एउटा सामाजिक नियमको विद्यार्थी हुनुको नाताले एउटा आफै पनि दर्शन नभनौँ, एक हिसाबले विश्वका केही देशहरू, केही ठाउँहरू, केही समाजहरूसँग बिताएका आफ्ना अनुभवहरूको आधारमा मैले यो मुभी बनाएको हुँ।
रमाइलो होइन, फिल्म सिरियस छ, रमाइलो नगरौँ। त्यसले हेरौँ ल भन्नु। फरक कुन तिमीलाई म बहिनीले चिया खाँदै भनौँला। मेरो विचारमा क्वेसनको एन्सर अथवा जे जिज्ञासा छ टेलरले मेटाउँछ जस्तो लाग्छ, हामीले बोलिरहनुपर्छ जस्तो लाग्दैन। जे भिजन दिन खोजिया छ अथवा अहिलेको समसामयिक घटना जुन छ, अहिले जुन बलात्कारको घटना दिनानुदिन हामी पत्र पत्रिकामा पढिरहेका छौँ, मलाई एउटा चाहिँ अफसोस के लाग्यो भने कास यो फिल्म अलि अगाडि रिलिज हुन्थ्यो भने सायद किशोरीहरूले डिफेन्स गर्न सिक्थ्यो होला। मलाई स्मरण निर्मला पन्तको मलाई याद आउँछ, because यदि मैले सरलाई पनि सर यो फिल्म अलि अगाडि 2-3 महिना अगाडि रिलिज भएको भए सायद त्यो निर्मलाले मेरो फिल्म हेर्थ्यो होला, उसले डिफेन्स गर्न सक्थ्यो होला। यसमा बलात्कार, बालविवाह र महिला हिंसा, महिलामाथि हुने यावत हिंसा, अहिले मलाई फरक कोणले पनि क्वेसन गरेर हिंसा गरिरहेको थियो। एनिवे त्यो टाइपको कुराहरू छ। र म के चाहन्छु भने सबै उपस्थित मेरो साथीहरूलाई, सिनियर दाईहरूलाई, यो चलचित्र हाम्रो अभियान हो समाज परिवर्तनका लागि र अबको दिनमा महिलाहरूले हिंसा खेप्नु हुँदैन। एटलिस्ट मर्ने बेलामा, सङ्घर्ष गर्ने बेलामा, लास्ट ब्याटल भन्छ नि, अन्तिम लडाइँ जो कोहीले पनि लड्नुपर्छ, not only छोरी मान्छे, त्यो छोरा मान्छेमा पनि लागु हुन्छ। र अन्तिम लडाइँ जो कोही छोरीले पनि लडोस्, लडाइँ नलडिकन मर्नु, लडाइँ नलडिकन जीवनलाई समर्पित गर्नु, ल भइहाल्यो जीवन सकिएछ भन्नु, त्यो कायरता हो। र यो फिल्मले बहादुर बनाउन सिकाउँछ। र मलाई विश्वास छ कार्तिक 16 गते पछाडि जति पनि किशोरीले, जति पनि पिता माता दाजु भाइ जतिले यो फिल्म हेर्नुहुन्छ, मलाई विश्वास छ हरेकका घरमा मालिका जन्मिनेछन्। Thank you.